दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला वान स्टेप मिडिया हेरिराख्नु भएको छ र हामी यति बेला पर्यटकीय गन्तव्य सौराहामा आइपुगेका छौँ र आज 13औं अन्तर्राष्ट्रिय हात्ती दिवस हो र विशेष गरी तपाईँले देखिराख्नु भएको छ हामी यति बेला सौराहामा रहेको बागमारा मध्यवर्ती सामुदायिक वनमा छौँ र यहाँ धेरै हात्तीहरू छन् र तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ। र आज अन्तर्राष्ट्रिय हात्ती दिवस भएको कारणले गर्दाखेरि सौराहामा रहेका हात्तीहरूलाई यति बेला वनभोज गराइँदैछ। यो ऐतिहासिक दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँलाई थाहा छ हामी मानवहरूले पनि आफ्नो जन्मदिनमा विशेष खानाका परिकारहरू खान्छौँ र हामीले अरूलाई पनि खुवाउँछौँ र विशेष गरी आफ्नो जन्मदिनको अवसर पारेर विशेष मनाइन्छ। त्यस्तै हो आज हात्तीको जन्मदिन भन्दा पनि भयो। यो ऐतिहासिक दृश्य पनि हो। यो तपाईँले कतिपय नदेख्न पनि सक्नुहुन्छ। यतिका धेरै हात्ती एउटै फ्रेममा एउटै पृष्ठभूमिमा तपाईँले योभन्दा अगाडि नदेखेको पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चितवन यस्तो ठाउँ हो, विशेष गरी सौराहा, जहाँ पर्यटकीय गन्तव्य र हामीले देखिरहेका छौँ यहाँ धेरै पर्यटकहरू, स्वदेशीदेखि विदेशी पर्यटकहरू पनि यहाँ यो दृश्य हेर्नको लागि उहाँहरूको आगमन भएको छ र उहाँहरू हात्तीसँग फोटो खिचिराख्नु भएको छ। यो दृश्य उहाँहरूलाई पनि एकदमै अनौठो लागिरहेको छ। नेपाल पक्कै पनि यो एकदमै रमाइलो ठाउँ हो जहाँ यस्ता यस्ता गतिविधिहरू, यस्ता यस्ता दृश्यहरू, ऐतिहासिक दृश्यहरू देखिरहन्छन्। त्यस कारणले गर्दाखेरि पनि आजको यो विशेष दिनमा विशेष श्रृङ्खला तयार पार्नको लागि हामी यति बेला सौराहामा रहेका छौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
र अब क्रममा चाहिँ हात्तीले खानाका परिकारहरू खाइरहेका छन्। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
हात्तीहरू गर्दाखेरि लगभग 60वटा हात्ती रहेको अनुमान गरेका छौँ र यो सबैलाई मनपर्ने जुन एउटा खिर हामीले पकाएका छौँ, त्यो चामल र भेली मिसाएर यो सक्खर चाहिँ एकदम हात्तीलाई मनपर्ने भएको कारणले गर्दा मिक्स गरेर एउटा खिर बनाएका छौँ भने अन्य कुराहरू जस्तो उखु हात्तीलाई मनपर्छ, त्यस्तै गरेर अनि फर्सी मनपर्छ, त्यसपछि भुइँकटर मनपर्छ। यो हात्तीलाई मन पराउने हामीले परिकारहरू खोजेर ल्याएर यहाँ जम्मा गरेका छौँ। अनि करिब करिब 15-16 थरीका परिकारहरू यहाँले देख्न सक्नुहुनेछ। र यो हामीले यो सँगसँगै किन पनि गरिरहेको छौँ, जसरी हाम्रो आफ्नो कल्चर छ, हामी स्पेसल दिनहरूमा जस्तो जनै पूर्णिमामा हामी क्वाटी खान्छौँ, तिहारमा रोटी खान्छौँ, त्यस कारण त्यो त सधैँ त हाम्रो हुँदैन नि। त्यस कारणले गर्दा सधैँभन्दा पनि हामीले स्पेसल दिनहरूमा चाहिँ हात्तीलाई पनि यो परिकारहरू खुवाउनुपर्छ भन्ने मान्यता अनुसार हामीले यो कार्यक्रम आयोजना गरेको छ र पृष्ठभूमि यहाँले देख्न पनि सक्नुहुनेछ।